बहिनी, यो मान्छे यहाँ टेङ्ग्रा पुलमा यहाँ हिँड्छ अरे कि? यो मान्छे यहाँ अहिले भर्खरै मात्रै यहाँ हिँडेको थियो अरे क्या।
यो मैले हिजो पनि देखाएको थिएँ मोबाइल फेसबुकमा हालिरहेको थियो।
यो मान्छे चाहिँ यो साउदीबाट आएको रहेछ 3 वर्षमा। अर्काको बुढी लिएर होटलमा राखेको रहेछ। 20-25 दिन भयो। उहाँको श्रीमती र उसको आमालाई भेटेको थिएन कि।
न।
उसको श्रीमती र आमा चाहिँ रोइरहेको छ। एउटा केटी 2 वर्षको बच्चासहित लिएर छ। यहाँ हेर्नु त, यहाँ अहिले भर्खरै इटरीमा थियो अरे।
होइन, यो देखाउनु भयो ठिकै कुरा।
यही मान्छे हो। भिडियोमा हेर्नुभएको थियो, भाइरल भएको थियो नि।
भिडियोमा हेरेको। अँ।
जो यो 98 20 39 39 जस्तो हुँदैन, 39 61 61 28।
98। 20। 39। ए नै, 39। अँ।
हो, यो नम्बरमा फोन गर्नु है। यो मान्छे देख्नु र राम्रो हेर्नु त, राम्रो हेर्नुभयो।
ल, मैले त यहाँ दिदीलाई पनि देखाउनु त।
यहाँ अहिले टेङ्ग्रा पुलमा यहीँ थियो अरे क्या।
यो मान्छे कता देखे जस्तै लाग्यो हौ।
होटलमा बस्ने केटीले फोन गरिरहेको थियो अरे। केटीको आमाले साउदीदेखि आएको थियो, जहाँ चाहिँ उहाँको श्रीमती र आमालाई नभेटी एउटा अर्कैको श्रीमती लिएर काठमाडौँको होटलमा चाहिँ बुक गरेर बसेको थियो। अनि यो ट्याङ्ग्रा पुल यहाँ छ। अब ठुलो इटरी ठुलो छ। उहाँको श्रीमती र आमालाई नभेटिसकेपछि एउटा अर्कैको श्रीमती भनेर बल्ल खुलिएछ उहाँ होइन। केटालाई म चिन्छु, म नत्र यो ट्याङ्ग्रा पुलदेखि पक्रेर भए पनि म उहाँलाई बुझाइहाल्थेँ। त्यस कारणले केशव 5 कोटी तपाईँ यहाँनिर तुरुन्तै तपाईँ आउनुपर्ने हुन्छ। दर्शकबिन, होटलमा रङ्गे भेटिएका साउदीबाट आएका अर्काको श्रीमतीलाई होटलमा बुक राखे 2-4 रात रङ्गेली गर्दै बसेका अहिले सम्पर्कमा आएको थिए र भेटेको थिए। उहाँलाई फोन गरेपछि इटरीको टेङ्ग्रा पुलमा छु भनेर उहाँको आमालाई भनेको थिएँ। नमस्ते, म देवेन्द्र लिम्बू। अब प्रत्यक्ष रूपमा म यहाँ उहाँको आमासँग कुराकानी गर्छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
लाइभ नन स्टप रहौँ सधैँ अन। मात्र 699 रुपैयाँमै अनलिमिटेड डेटा र भोइस कल लिन एनसेल।
हेलो हेलो,
हेलो।
ए अघि फोन गर्नुभएको थियो नि मलाई।
हजुर, भन्नु त।
ए अघि के अरे मम्मी कहाँ हुनुहुन्छ?
मम्मी एकछिन बाहिर जानुभएको छ, अहिले आउनुहुन्छ।
कहाँ जानुभएको छ?
बाथरुम।
बाथरुम?
नुहाउन जानुभएको छ।
ए कति समय लाग्छ होला नि? समय लाग्छ होला नि, थोरै म कुराकानी गर्नु पर्थ्यो।
खै बाथरुममा नदिन्छ अहिले, कति समय लाग्छ, आएपछि म कल गर्नु भनिदिन्छु नि।
ल हेलो, ए यहाँ म ट्याङ्ग्रा पुल पुगेको थिएँ कि,
हजुर।
अनि म हौ देवेन्द्र लिम्बू।
हजुर, चिनिसकेँ।
अनि म यहाँ उसको मम्मीसँग कुराकानी गर्नु खोज्दैछु कि।
अँ।
ट्याङ्ग्रा पुल गएर खोजेँ, हेरेँ, भेटिनँ मैले।
उसको मम्मी चाहिँ कहाँनिर बस्ने रहेछ दमक सोध्नु न सर।
म यहाँ प्रत्यक्ष रूपमा कुराकानी गर्छु नि त।
प्रत्यक्ष कुराकानी गर्ने?
अँ गर्छु म।
ए ल हुन्छ, गर्नु न।
ल
त्यतै आएको छन् र?
अँ यतै छन्।
ए लु ल ल ल।
यता भन्दा नि उनीहरूले फोन गरेको थियो।
ल हुन्छ।
सबै अफ गर्नु त, ट्याप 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 हान्नु न। ट्याप ट्याप। अँ त्यो उमा जुम पनि जुम मात्रै गर्दा नि हुन्छ। ट्याङ्ग्रा पुल जाँदा पनि त्यहाँ म गएको भेटिनँ। त्यहाँ ट्याङ्ग्रा पुलदेखि
धुनलाई कपी गर्न।
ए, तिमीहरू मिडिया भर्खरमा निस्क, तिमीहरूको जताततै उयो भइराखेको छ, त्यसरी अर्काको घरबार बिगारेर तैँले किन उयो गरिस् भनेर पुरै बहिनीले पनि के के भनेर भन्नुभयो। भन्न चाहिँ
तपाईँको त्यो जो होटलमा भएको चाहिँ तपाईँको छोरी?
बहिनीको छोरी
ए बहिनी चाहिँ कहाँ छ अहिले?
सुतिराख्नु भएको छ बहिनी।
ए अनि होटलमा त्यो मैले फोटो त लगाएको थिइनँ, भिडियो त त्यो कसरी थाहा पाउनुभयो उहाँ नै भनेर?
अनि के अरे नानी र त्यो फोटो चिनेँ मैले भनेर भन्दै थिएँ नि त। फेसबुकबाट हालिदिएको रहेछ क्या बहिनीको मोबाइलमा त्यो केटाको त्यो बुढीले।
केटाको बुढीले?
केटाको बुढीले चाहिँ बहिनीको मोबाइलमा हालिदिएको रहेछ। अनि यसो हेर्दाखेरि अनि कवितै जस्तो लागेर अनि त्यो केटाको बुढी आएको रहेछ नि त, तपाईँको छोरी यस्तो यस्तो मलाई फोटोसोटो दिनु यसरी हिँडेको छ भन्दै यहाँ बहिनीलाई भनेको रहेछ।
ए त्यो केटाको बुढीले त्यो उसलाई त्यहाँ घरमा आएको रहेछ?
यहाँ घरमा आइवरी यो जुन अहिले भगाएको केटीको मम्मीलाई भेटेर फोटो सोटो मागेर खै के के नम्बर सम्बर मागेर लगेकी रहेछ नि।
कहिले?
कुन दिन हौ खै यो यहाँ बहिनीलाई थाहा छ हौ, मलाई त थाहा छैन।
ल पक्न यहाँ जोडेको छ है, त्यो बहिनी उठाउँ त। यता को बोल्नुभएको यता?
म बुढी नै बोलेको हो।
तपाईँ जानुभएको थियो?
म गएकै छुइनँ सर,
म एकछिन ल यहाँ
गएकै छैन भन्छ त,
म घरै देखेको छुइनँ, त्यो मान्छेको नामै थाहा छैन मलाई त, हिजो मात्रै थाहा भएको नाम, अनि कसरी म जानु हौ त्यहाँ?
त्यो बहिनी आएको थियो भनेको छैन केटाको ए
केटाको बुढी नै गएको छैन अरे त्यहाँ।
ए आफू आउनु भएको छैन भाइ, कोही पनि
आउनुभएको
तपाईँहरूको मान्छे नै चिन्दिनँ क्या म, तपाईँहरूको मान्छे नै चिन्दिनँ म, नामै थाहा छैन तपाईँहरूको के हो।
आउनु भएको छैन मेरोमा।
मलाई त मेरो बुढाको नाम मात्रै थाहा छ, अरू त केही जान्दिनँ पनि म, घर पनि
ए बहिनी तपाईँ आउनु भएको छ? मेरो दिदीको छोरी थियो भनेको थिएँ,
कसको छोरी?
मेरो दिदीको छोरी थियो क्या।
ए अनि कसरी त्यो फोटो चाहिँ कसरी पत्ता लागेछ त?
अनि मेरो दिदीको छोरीले त्यहाँ हेर्दाखेरि एकचोटि मिलेछ अनुहार, अनि थाहा पाएर मैले अनि त्यो भनेको कि तपाईँलाई।
होइन अनुहार मिल्यो भन्नाले मैले त्यो भिडियो त पोस्ट गरेको छुइनँ त्यो तपाईँको छोरीको।
होइन, फोटो के अरे त्यहाँ होटलमा बसेर बाहिर निक्लेको नानी बोकेर उता गएको त देख्यो नि त हामीले।
कहाँ त्यो होटलमा जानुभयो? त्यो के होटल है? बुढा सुब्बा होटलमा जानुभयो?
होइन, म यहाँ हालिदिएको थिएँ कि मलाई फोटो त्यो मेसेन्जरमा हालिदिएको थियो क्या मेरो दिदीको छोरीले, त्योबाट चिनेको क्या मैले।
बुढा सुब्बा होटलमा जानुभएको थियो उनीहरू हेर्नुको लागि?
म गएको होइन कि फोटो तानेको थियो क्या मेरो दिदीको छोरीले। उहाँसँग बोल्नुहुन्थ्यो अरे क्या, उहाँ आफन्तै पर्नुहुने रहेछ, मेरो दिदीको छोरीको काकीको पर्नुहुने रहेछ क्या,
अँ
फोनमा कुरा गर्नुभन्दा पनि एक ठाउँ भेला हौँ होइन, सल्लाह गरौँ।
त्यसरी थाहा भयो।
अब यहाँ हामीले बुझेनौँ पनि, तर के भन्दै हुन्छ कसो भन्दैछ, दुई परिवार हो। मलाई त केटीको नाम पनि थाहा छैन, ठेगाना पनि थाहा छैन, केटीको अनुहार पनि देखेको छुइनँ, म गएको पनि छुइनँ। अब मलाई केही कुरा थाहा छैन। मलाई चाहिँ मेरो बुढा काठमाडौँमा हराएको, बुढो सुब्बादेखि होटलमा आएर बसेको भन्ने थाहा छ, त्यति नै। बुढो सुब्बा होटलमा पनि म पुगेर गएको, यो केटीसँग आएको हो भनेको त्यति मात्रै थाहा छ। म काठमाडौँमा गएर पुलिस केस पनि गरेर आएको हो।
त्यो त्यो
होइन होइन, यता मलाई फोटो हाल्नु मैले चिनिहालेँ क्या, यो मेरै छोरी हो भनेर थाहा भयो क्या मलाई। त्यही भएर तपाईँले नम्बर मलाई फोन गर्छ, अहिले यहाँ माथि पाउन आएको थिएँ, नम्बर पाएँ मैले, अनि तपाईँलाई दिएको हो।
त्यो
अब मलाई त्यति कुरा थाहा भएन।
त्यो त्यो फोन त त्यो तपाईँले दिएको फोन त तुरुन्तै के अरे स्विच अफ भयो।
हजुर,
म ट्याङ्रा पुल पनि गएँ, इटहरीको ट्याङ्रा पुल कहाँ छु भन्थ्यो उनीहरू।
ट्याङ्ग्रापुरमा छु भने नानी म आउँछु र त्यहाँनिर भने मैले, त्यो कहाँ छस् म त्यहाँनिर आउँछु भनेर भनेको, मैले फोनै काटेँ कि मैले कराइदिएँ।
अँ
अनि त्यो बहिनीको बुढो पनि त्यहाँ बोल्यो क्या मसँग।
ए बोल्यो त्यो के?
अनि त्यहाँ बोल्यो, अनि तपाईँले चाहिँ किन त्यो अर्काको बुढो उठाएर लानुभएको हो?
तपाईँको बुढी चाहिँ कहाँ छन् भन्छ। होइन ल सुन्नु त, बहिनीको घर अरे होइन,
तपाईँले घरमा बुढी रहेछ कि भित्रमा मैले कराइदिनु।
अँ अँ
बहिनीको घर चाहिँ अनि बहिनीको घर चाहिँ कहाँ अरे सोध्नु त, बहिनीको घर चाहिँ कहाँ अरे, बहिनी चाहिँ कहाँ हुनुहुन्छ अरे?
अनि त्यसरी कराउँदाखेरि फोन राखिदियो क्या, म पनि खोजीमै छु। अब तपाईँले भेटाए पनि मैले भेटाए पनि यिनीहरूलाई
के अरे के पाँच कोटी अरे त्यो बुढोको नाम के उसको नाम?
कसको
केशव पाँच कोटी होइन?
त्यसो पाँचपट्टि।
खै अब त्यस्तो भनेर हालेको छु यसमा चाहिँ मलाई नामसाम केही पनि थाहा छैन होइन।
त्यो त्यो उसको बुढोलाई चाहिँ उसको त्यो यो बहिनीको बुढो चाहिँ के भन्यो तपाईँलाई?
त्यहाँ ए त्यहाँ मैले त कोसँग अस्ति फोन दिएँ भनेर भने कि मैले त्यसरी हप्काउँदा, अनि यहाँ बोल्नु अरे भने फोन दिएको थियो, अनि तैँले कसको आदेशमा लिएर गएस् अर्काको बुढी भनेर भने मैले।
अँ अँ
अन्त तपाईँले किन गएस् त्यहाँ कस्तो गएको थिएन सोसियल मिडियामा भनेर भन्दाखेरि थपक्कै फोन काट्यो क्या।
अँ
अनि म तपाईँलाई त्यो नम्बर दिएको
त्यो काट्ने बित्तिकै नम्बर दिएको हो मलाई।
त एकै पछाडि मैले दिइहालेको थिएँ।
त्यसो भने 100% उनीहरू हो, किनभने त्यहाँदेखि तपाईँले दिने बित्तिकै स्विच अफ भयो त्यो फोन होइन।
हजुर,
अनि म हतपत गाडी स्टार्ट गरेर म तपाईँको 2 मिनटमा पुगेको थिएँ त्यो ट्याङ्रा पुल, इटहरीको ट्याङ्रा पुल। त्यो मैले पुरा होटलमा छान मारेँ, म चिन्छु नि त त्यो केटालाई त, तपाईँको छोरी त म चिन्दिनँ।
अँ
तपाईँको दमक कहाँनिर?
मेरो त म कहाँनिर भन्नुहुन्छ भने नमुना बस्तीदेखि माथितिर हो भाइ मेरो।
ए तपाईँको छोरी त्यस्तै छेत्री बाहुन जस्तै देखिन्छ अनुहार चाहिँ?
हजुर, हामी यहाँ छेत्री बाहुन त त्यसको बाबा त्यस्तै छ नि त, त्यस्तै देखिन्छ।
ए छोरी छ? कति वर्षको छोरी?
छोरी 2 वर्षको हो मेरो नातिनी होइन, म मर्न आँटिसकेँ टेन्सन लागेर।
ए ज्वाइँले चाहिँ के भन्छ त?
ए ज्वाइँ के भन्छ अब, कस्तो हुन्छ आफ्नो श्रीमतीले धोका दिँदा त्यो खाडी मुलुकमा कमाउनु गएको मान्छे किन
ए
भातमा पानी भएर बसिरहेको छ नि, भातमा पानी भएको छ यहाँ हामी नै कस्तो भइरहेको छ।
लो तपाईँ ट्याक्कै भन्दा कहिले कति भयो तपाईँको छोरी दमकदेखि निस्केर गएको, झापादेखि?
ठ्याक्कै कति गते पो गएको मेरो नानी त, म काममा गएको थिएँ, मैले गते त हेरिनँ हौ। म हिँड्दा पनि म थिइनँ क्या भाइ, म हिँड्दा पनि थिइनँ।
आज 24 25 26 गते होइन?
अँ
भनेपछि तपाईँको छोरी गएको 7 तारिक गयो कि जस्तो लाग्छ, 7 तारिक गयो होला भनेपछि आज
खै कतिखेर गयो होइन, त्यो कति बजे गयो।
15
अब म त काममा हिँडेको समाचार पढेको पनि छैन, मैले हेरिनँ पनि।
आज 18 दिन भयो तपाईँको छोरी हिँडेको निस्केको।
त्यस्तै भयो होला।
त्यही त, अनि होइन त हो, त्यो किन हो भने तपाईँले अब नम्बर दिएपछि स्विच अफ भयो होइन।
हजुर, त्यस्तै भयो होला भाइ। अब म त काममा गएको थिएँ, अब हेर्नु न बिहान भयो, जतिखेर आफू यसो हिँड्नुपर्छ।
त्यो वाट्सएपमा मलाई तपाईँको छोरीको त्यो सिसी क्यामेराको दिनु सक्नुहुन्छ? वाट्सएपमा? वाट्सएप छ?
आहा, यो फेरि डिलिट गरेछ, भरे हालिदिनु भन्छु कि म त्यहाँबाट मेरो छोरीलाई भनेर, अनि तपाईँलाई भन्छु।
अँ,
त्यसले ज्याकेट लगाएको छ रहेछ एउटा, अनि नानी रहेछ होइन,
ज्याकेट कस्तो लगाएको थियो?
ज्याकेट सेतो सेतो कोठी खालको छ।
अँ,
अनि नानी अब आफ्नो नातिनी आफूले हुर्काएको चिनिँदैन र आफ्नो छोराछोरी चिनिँदैन म।
ए ज्याकेट धर्के धर्के लगाएको थियो, सेतो सेतो?
त्यही हो।
औ बहिनी, यता यता बहिनी, त्यस्तो लगाएको थियो? सिसी क्यामेरा त्यही थियो?
हजुर,
सिसी क्यामेरा त्यही थियो, रातो धर्के धर्के लगाएको थियो?
ज्याकेट लगाएको थियो, अनुहार मजाले देखाएको छैन, तर हाइटहरू हेर्दा मेरो नानी त नातिनीले गर्दा क्या, नानी मेरै नातिनी हो।
म
त्यो त बहिनीले मलाई सोधेको क्या हो बहिनी,
हजुर हजुर,
धर्के धर्के सेतो सेतो ज्याकेट लगाएको थियो सिसी क्यामेरामा
एकछिन ल, म यहाँ हेरिहाल्छु।
हो?
एकछिन है, यहाँ म हेरिहाल्छु।
लगाएको छ धर्के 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 भन्दा नि यो सेतो सेतो।
नानी चाहिँ
नानीको कस्तो फुलेको छैन, त्यसको ज्याकेट हो।
होइन छैन, सेतो छैन।
हाइटमा त्यसको हाइटहरू हेर्दाखेरि त्यो नानी हो क्या, बस्ती मेरो नानी
होइन, केटीले दियो, केटीले
केटीले चाहिँ सेतो लगाएको छ माथिबाट, अनि पेन लगाएको छ।
हजुर,
नानीलाई
कालो चाहिँ
कालो ब्याग बोकेको,
कालो साइड ब्याग बोकेको छ केटीले।
नानीले
नानीलाई
नानीलाई रातो टोपी लगाइदिएकी छ।
बोतल के बोकिरहेछ
हो, नानीले रातो टोपी लगाएको थियो मम्मी,
हजुर
नानीले रातो टोपी लगाएको छ।
यता
नानी हो, मेरै नातिनी हो त।
रातो टोपी लगाएको थियो कि थिएन मम्मी त्यहाँ तपाईँले पठाउँदा?
त्यहाँ वाट्सएपमा तपाईँलाई
त्यस्तै थियो रातो, तर केटा देखेको थिएन।
केटा देखेको थिएन हो बहिनी?
हजुर,
केटा चाहिँ देखेको थिएन त्यहाँ त्यो उमा भिडियोमा?
केटा त परस्तै देखेको छ। केटीले चाहिँ अनुहार छोपाइराखेको रहेछन्, हल्का परबाट चिनेको छ केटीलाई पनि मधुरो।
मधुरो हल्का थियो होइन, त्यस्तो मात्रै देखेको छ क्या।
ए ल ल मिलेछ तपाईँहरू दुईजना पक्कै 100% तपाईँको छोरी हो। ज्याकेट लगाएको हो बुनु, सेतो सेतो धर्के ज्याकेट लगाएको छ त्यहाँ हेर्नु त सिसी क्यामेरामा,
हजुर हजुर, के रे के रे?
जिन्सको प्यान्ट लगाएको छ।
जिन्सको प्यान्ट र धर्के धर्के सेतो ज्याकेट लगाएको छ, हेर्नु त।
हजुर हजुर सर, त्यही हो, जिनिसको पेन लगाएकी छ केटीले, अनि के अरे माथिबाट
अनि नानी त बसेको सिटबाट जुरुक्क उचालेको छ।
अँ
सेतो सेतो भेस्ट लगाएकी छ टाटे पाङ्राको नानी, अनि ज्याकेट लगाएकी छ, अनि साइड ब्याग एउटा कालो ब्याग बोकिनु भएको छ, अनि चप्पल लगाउनु भएको छ। के नानीले रातो टोपी लगाएकी छिन्,
अँ अँ
चप्ली सेतो
अनि चप्पल सेतो लगाएकी छिन्, मोजा सोजा लगाएरै आएका रहेछन्। अब मधुरो देखेको छ।
सिसी फटेछ त्यति मात्रै।
ए
नानीको यता सिटमा राखेको नानी आफूले तानेर उचालेको छ कि छैन बहिनी भन्नु त?
भए होइन, यस्तो हुन्छ भने बरु भेटेरै सर कुरा गराउनु न त, हामीलाई पनि फोनमा भन्दा पनि ऊ
कुरा गरौँ हामी।
ल त्यस्तो
पनि आउनुहुन्छ, हामी पनि आउँछौँ, बरु भेटेरै कुरा गरौँ न त, अनि भएन सर?
तपाईँ कहाँ हुनुहुन्छ?
अनि उसको आमा केटीको आमालाई चाहिँ भेटाउनु पर्छ।
म त अहिले पाहुना आएको छु कि
कहाँ हुनुहुन्छ तपाईँ
केटीको आमालाई सबै कुरा थाहा छ, हामीले सबै कुरा पत्ता लगाइसकेका छौँ।
आज?
केटीको आमालाई, केटीको बहिनीहरू सबैजना बोलेर, केटासँग बोलेर 10 महिनादेखि कन्ट्याक्टमा उनीहरू सबै भएको रहेछ।
हेर्नु
यहाँ हामीसँग भोइस सबै छ रेकर्ड त।
अँ अँ
अनि केटी भेट्न पाएदेखि हामी प्रत्यक्ष कुरा गर्थ्यौँ। केटीको आमालाई पनि थाहा छ यो कुरा सर, किनभने हामीले खोजिराखेको छौँ।
अँ
मलाई अघि बिहान पनि मेसेज आएको थियो केटी उताबाट म हामीलाई फेसबुकमा जोडेको।
दिदी,
हजुर
बरगाछी अनि त्यहाँ माथि
तपाईँलाई अनि सबै थाहा थियो त्यो तपाईँको छोरी चाहिँ त्यसलाई भेट्नु जाँदैछ, त्यो केशव के अरे केशव 5 कोटीलाई भेट्नु जाँदैछ भने सबै थाहा थियो तपाईँहरूलाई?
5
थाहा छैन। अब उनीहरू दिदी बहिनीमा चाहिँ थाहा होला, तर मलाई चाहिँ थाहा छैन भाइ। मलाई एक
भोइस सुनाइदिन्छु म तपाईँहरूलाई, सबै कुरो थाहा छ। पैसा पठाउने, धामी लाउने, यदर उदर सबै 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 कुरो भइसकेको छ उहाँहरूको।
होइन, दिदी बहिनीमा थाहा
उहाँहरूलाई सबै घर परिवारले नजा भनेको रहेछन्।
यस्तो
हिँड्ने दिन पनि आमालाई कुट्न खोजेर हिँडेकी रहेछ त्यो केटीले। आमाले चाहिँ नजा, नानीको आमा छ, बाउ छ, त्यस्तो नभेट अब भन्दाखेरि होइन म जानै पर्छ भनेर हिँडेको रहेछ। मलाई मार्छु यताउति भनेछ भनेर हिँडेकी रहेछ केटी घरबाट। गरेका थिए
होइन अरे, त्यो केटीको दिदीले के के भन्दैछ? केटीको दिदीले चाहिँ आमाले चाहिँ होइन अरे।
म त हेर्नु आरोप हुन्छ मेरो गाउँमा, मैले एक दिन पनि म घर बस्छु दुःख गर्ने मान्छे।
के ए तपाईँहरू बरु हामीसँग भेटेर कुरा गरौँ, हामी भेटेरै प्रत्यक्ष कुरा गर्छौँ। तपाईँहरूको उहाँको परिवारले हिजो हामीलाई फोन गरेको थियो मेसेन्जरमा, ग्रुप बनाएर बोलेर उनीहरूले सबै कुरा भने, अनि मात्रै थाहा भयो त हामीलाई, नत्र भने त यत्रो दिनसम्म त हामीलाई थाहा थिएन। हामी कहाँको केटी हो भनेर थाहा थिएन। हामी त भान्जा विदेशबाट आउँछन्, 9 तारिकको टिकट भनेको 4 तारिक आएर केटी बोलाएर लगेका। केटी जाने दिन पनि बिहान यहाँबाट 3 तारिक कि 4 तारिक हिँडेकी रहेछ केटी, ए 5-6 तारिक, 6 तारिक हिँडेकी रहेछ केटी। अनि नजा भनेको अरे, नबोल्नु भन्दाखेरि मान्नु भएन, पहिलेदेखि नै बोल्नुहुन्थ्यो, दादा मजाको हुनुहुन्थ्यो, हामीसँग पनि बोल्नुहुन्थ्यो, सबै तिनीहरूको घर परिवार सबैलाई थाहा छ यो कुरा। मसँग त रेकर्ड सबै छ, म हिजो बोलेको, आज मलाई भोइस पठाएको रेकर्डहरू मसँग मैले सबै राखेको छु, तिनीहरूलाई सबै कुरो थाहा छ। अहिले अनि त्यो हिजो मिडियामा देखेपछि मात्रै उनीहरूले हामीलाई कन्ट्याक्टमा आएका हुन्। केटीबाट हिजो
होइन, मलाई पनि त्यो केटीको आमाले मलाई अघि फोन गर्यो, यहाँ केटीको आमा नै बोल्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा। अनि उहाँले चाहिँ के भन्यो भने मेरो छोरी नै हो उहाँ, अब मिडियामा गएर के के भन्ने हो, कसो कसरी मिल्ने हो भनेर नम्बर दियो। अनि तुरुन्तै स्विच अफ भयो क्या फोन। अनि म इटहरीको ट्याङ्रा पुलमा भन्थ्यो, अनि ट्याङ्रा पुलमा म पुग्दाखेरि त्यहाँ म धेरै होटलहरू मैले खोजेँ, तर के अरे यसको नाम केशव
5 बजे
पाँचकोटी यस्तो तरिकाले गऱ्यो भने त हुँदैन। यो अहिले रेकर्ड र भिडियो र फोटो फेरि पनि लाएर म खोज्नेवाला छु। यो के अरे लुकेर समस्या समाधान हुँदैन नि त, हो कि भन्नु त?
हो नि त, हामीले
लुकेर समाधान हुँदैन, भरिसके चाँडोभन्दा चाँडो अगाडि आउन्, हामी केही गर्दैनौँ। हाम्रो भान्जालाई दुई बुइनलाई सम्झाएर हामी आफ्नो ऊ लाने भनेर हिजो तिनीहरूको परिवारले नि त्यसै भनेका छन् होइन। दुईतिरको घर भएर नबिगारौँ दिदी, अब हामी बाजेर हुँदैन, मिलौँ, कहाँ छन् पत्ता लाग्यो भनेदेखि हामी पनि भन्छौँ भनेर भन्थे, तर तिनीहरूलाई पत्ता चाहिँ छ, उनीहरूलाई फोन आउँछ।
यसो दिदी यता सुन्नु, अब छोरीलाई अब सम्झाउनु, अब भेटेर दुईपट्टिको घरबार नबिग्रोस्। अब तपाईँको ज्वाइँ पनि कहाँ होला होइन, त कसो गरेर हुन्छ अब छुटोस् उनीहरू होइन। अब किनभने अब उनीहरूले चाहिँ अब आफ्नो श्रीमान स्वीकार्ने अरे होइन।
हजुर
अब तपाईँको छोरीलाई सम्झाइदिनु, अहिले बिग्रेको केही छैन नि त, बिग्रेको छ त छैन नि त।
भेटेपछि कुरा गर्नुपर्छ, अहिले भनेर छान्नु हुँदैन कुरा।
तिनीहरूको बोलेर अनि उसको आमा पनि मसँग हामीसँग बोले, भन्छ यस्तो भनेर म छाडेर यताउति म कहाँ छु त्यसलाई भेटेँ भने भन्थे, तर उनीहरूको
अनि अहिले उसको बुढो पनि किनभने ठाडै छ, उसको बुढाले उसको पऱ्यो
उसको बुढा अब तपाईँको छोरीको मैले फोटो त लगाएको छुइनँ नि त होइन, त्यो भएको कारणले बिग्रेको केही छैन नि तपाईँ छोरीको।
पुगिसकेको छ होइन, जहाँसम्म कुरा पुगेको छ। अब के भन्दा चिन्ता हुन्छ, पिर हुन्छ। अर्कै श्रीमा चाहिँ मेरो माइतमा बस्नु भनेको मेरो जिम्मेवारीमा बस्नुपर्छ पर्दैन भन्नु त भाइ।
त्यो त त्यो हो, तपाईँको छोरीले गल्ती चाहिँ गरेको हो, तर तपाईँको ज्वाइँलाई किन भनेको त नि?
सबैहरूलाई गल्ती छैन हौ। हामी र भान्जाले भान्जाबाट हामीले अलिअलि थाहा पाएको थियौँ भने पनि त भान्जा अस्ति केटीसँग बोल्दैछन् भन्ने थाहा पाएको थियौँ भने
अब कस्तो नभन्नु त भाइ, नानी साथीभाइ भएको छ, बुढो के चाहिँ छ भने मैले भन्नु परेन।
होइन ठिकै हो, तर पनि तपाईँको छोरीको फोटो त लगाएको थिइनँ नि मैले, तपाईँको छोरीको फोटो लगाएको थिइनँ, गोप्य नै होस् भनेर मैले त्यो जो साउदीबाट आएको त्यो केशव पाँचकोटीलाई मात्रै खोजेको हामीले होइन।
हामी केही सम्झाउँछौँ तर हामीलाई केही कुरो थाहा थिएन। 6 तारिक आउँछु भनेको 4 तारिक आएर त्यहाँ जानु भेट्न नदिने जानु केटी भनेपछि केटी
हजुर हजुर, भइसकेको छ कि उसको बुढोले
अब
खेलाडी हो नि त, खेलाडी हो।
थाहा पायो। अब मेरो छोरी मैले बिहे गरेर दिइसकेको, स्वीकार नस्वीकार उसको बुढो जान्दछ।
अनि अब त्यही भएर भरे प्रत्यक्ष भेट, उनीहरूको परिवार पनि भेटौँ, हामी पनि भेटौँ, हामी कुरा गरौँ।
अब त्यो कुरा म जान्ने त्योभन्दा बाहेक।
हुन्छ, उहाँहरूको परिवारसँग भेटेर एकचोटि कुराकानी गर्नु न ल तपाईँ, ल म नम्बर दिन्छु तपाईँको उहाँको परिवारको ल है।